भारत नेपाल सम्बन्धको इतिहासमा पहिलो पटक प्रधानमन्त्री मोदी र मैले सार्वजनिक रूपमा प्रेसको अगाडि उभिएर बोर्डरमा रहेका समस्या अब हामी संवादको तरिकाद्वारा आपसी सहमति र दुवै पक्षको हितलाई केन्द्रबिन्दुमा राखेर समाधान गर्नेछौँ भनेर भनिएको थियो। तपाईहरुलाई कतिको सम्झना छ? त्योभन्दा अगाडि कहिल्यै पनि भारतीय प्रधानमन्त्रीले आफ्नै मुखबाट बोर्डरको समस्या जो विवाद छ त्यो विवादको समाधान गरिन्छ भनेर प्रतिबद्धता सहित घोषणा गरेको पनि त्यही बेला भएको थियो। यो लगायत अरू कृषिमा, व्यापारमा, अन्य मलखादसँग सम्बन्धित समस्यामा पनि कैयौं महत्त्वपूर्ण निर्णय भएका थिए। तपाईहरुलाई यो सम्झना होला। यो पटक म यहाँ दिल्ली आउँदै गर्दा कतिपय मित्रहरूसँग मेरो अनौपचारिक यी विषयहरूमा पनि छलफल भयो र यसलाई कार्यान्वयनको निम्ति सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्छ भन्ने कुरामा पनि मेरो जोड थियो र छ अहिले पनि। तपाई भारत प्रवासमा काम गर्ने सबै कमरेडहरू र मित्रहरूले पनि ती ऐतिहासिक महत्त्वका विषयहरूलाई अगाडि बढाउन योगदान गर्न जरुरी छ। त्यस्तै मैले चीन भ्रमणमा जाँदा चीनसँग पनि कैयौं दूरगामी महत्त्वका निर्णयहरू भएका थिए र सम्भवतः नेपालको पछिल्लो इतिहास र राजनीतिक घटनाक्रममा भारत र चीन दुवै देशलाई सन्तुलित ढङ्गले सम्बन्ध विकसित गर्ने काममा हामीले जे सफलता प्राप्त गरेका थियौं, प्राप्त गरेका हौं, त्यो स्मरण गर्न लायक, गर्व गर्न लायक छ। म तपाई भारत प्रवासमा काम गर्ने सबै कमरेडहरूलाई यो कुरालाई गहिरो गरी आत्मसात गर्न र यसलाई कार्यान्वयनको प्रक्रियामा आफ्नो ठाउँबाट सहयोग गर्न पनि म अपिल गर्न चाहन्छु। अहिले देशभित्रको राजनीतिमा खास गरी पछिल्लो चरण हामीले भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा अनि आर्थिक समृद्धिका पक्षमा र अन्तर्राष्ट्रिय सम्बन्ध हाम्रो सुदृढ गर्ने, चाहे राष्ट्रसङ्घका फोरमहरूमा होस्, चाहे जलवायु परिवर्तनसँग सम्बन्धित फोरमहरूमा पनि हामीले 18 महिनाको सरकारको नेतृत्व गर्दा जे जस्ता कामहरू गरेका छौँ, मलाई विश्वास छ आउने दिनमा नेपाली नागरिकहरूले यसको मूल्याङ्कन गर्दै जानेछन् र त्यो काल निकै उच्च प्रकृतिको काल रह्यो। नेपाल र नेपाली जनताको गर्व अभिवृद्धि गर्ने, एकता अभिवृद्धि गर्ने र अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालीहरूको छवि, तिनीहरूको चाहिँ पहिचान उच्च गर्ने काममा ती सबै निर्णय र पहल कदमीहरू महत्त्वपूर्ण थिए।